तालिमबाट प्राप्त ज्ञानलाई कार्यक्षेत्रमा उतार्न निर्देशन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कार्यवाहक प्रमुख आयुक्त नवीनकुमार घिमिरेले तालिमबाट प्राप्त ज्ञान र सीपलाई कार्यक्षेत्रमा उतार्न सकेमा नै त्यसको सार्थकता रहने बताउनु भएको छ।
आगामी दिनमा यो तालिमको सार्थकता र उपादेयता त्यतिखेर स्थापित र प्रमाणित हुनेछ। तपाईहरुले गरेको अनुसन्धान र तपाईहरुको कार्य सम्पादन शैलीको परिणाम के निस्किन्छ भन्ने कुरामा तपाईहरुको कार्य सम्पादन र अनुसन्धानमा तपाईहरुको नियत प्रतिबिम्बित हुन्छ कि नीति प्रतिबिम्बित हुन्छ, आयोगको विधि र पद्धति स्थापित हुन्छ, प्रतिबिम्बित हुन्छ कि तपाईहरुको प्रवृत्ति स्थापित हुन्छ। एउटा मेकानिजम हामीले हालसाल भर्खरै मात्रै एउटा कार्यविधि स्वीकृत गरेका छौँ। एउटा टिम बनाएको छ यहाँ अनुसन्धान प्रतिवेदनका ल्याप्सेसहरूलाई इन्डिकेट गर्ने हिसाबमा। त्यो टिमले तपाईहरुले गरेको अनुसन्धानको प्रतिवेदनमाथि प्रश्नहरू उठायो भने तपाईहरुलाई यो प्रशिक्षण दिनुको कुनै अर्थ रहेन रहेछ भन्ने आयोगका पदाधिकारीले बुझ्नुपर्ने हुन्छ।
हालै आयोगमा सरुवा भई आएका अनुसन्धान अधिकृत तथा अन्य तहका कर्मचारीहरूलाई दिइएको अनुसन्धान सम्बन्धी अभिमुखीकरण तालिमका सहभागीहरूलाई शुक्रबार निर्देशनका क्रममा कार्यवाहक प्रमुख आयुक्त श्री घिमिरेले कर्मचारीहरूलाई आयोगको संस्थागत सोच र मान्यताका आधारमा काम गर्न निर्देशन दिँदै आयोगले छिटो छरितो र परिणाममुखी कामको अपेक्षा राखेको छ भन्नुभयो। उहाँले आयोगले सबै तहका कर्मचारीहरूलाई आवश्यकता अनुसार प्रशिक्षण दिँदै जाने बताउँदै इमान्दार भएर आफूलाई तोकिएको जिम्मेवारी पूरा गर्न निर्देशन दिनुभयो।
आगामी दिनमा यो तालिमको सार्थकता र उपादेयता त्यतिखेर स्थापित र प्रमाणित हुनेछ। तपाईहरुले गरेको अनुसन्धान र तपाईहरुको कार्य सम्पादन शैलीको परिणाम के निस्किन्छ भन्ने कुरामा।
आयोगको केन्द्रीय कार्यालयमा आयोजित उक्त समापन कार्यक्रममा आयोगका आयुक्त डाक्टर गणेशराज जोशीले आयोगबाट गरिने अनुसन्धान अन्य क्षेत्रबाट गरिने अनुसन्धानभन्दा फरक भएकोले यस दिशामा केन्द्रित रहेर कर्मचारीहरूले काम गर्नुपर्दछ भन्नुभयो।
खास गरी अलिकति फरक त छ पुलिसबाट हुने इन्भेस्टिगेसन र हाम्रो यहाँ, तैपनि त्यो प्रोसेस केही न केही थाहा छ। कानुनको साथीहरूलाई झन् बढी थाहा छ, कण्ठै छ। कतिपय त हाम्रो ऐन यिनीहरूको चाहिँ दफा पनि कण्ठै होला उहाँहरूलाई, तर केही साथीहरूलाई अलिकति नयाँ पनि भयो, जो प्रशासनको साथीहरू हुनुहुन्छ र खास गरी टेक्निकल ब्याकग्राउन्डबाट आउनु भएको छ, उहाँहरूलाई नयाँ पनि लाग्यो होला। किन्तु यो डाइभर्सिटी नेचुरल्ली हो, यो त्यो फरक पनि पर्छ। जसरी हामीले स्टिङको पनि दिन्छौँ, अरू अभियोजन सम्बन्धी पनि होला त्यस्तो खालको। अब त्यसमा पनि डिसिप्लिन वाइज भूमिको अलिकति फरक छ, सडकको चाहिँ एउटा खालको छ भने अरू नेचुरल रिसोर्सको वन कृषि यिनीहरूको चाहिँ अलिकति फरक होला। त्यस कारणले त्यो खालको स्पेसलाइज ट्रेनिङ पनि हामी अर्गनाइज गर्छौँ।
आयुक्त राजनारायण पाठकले यो तालिम व्यावहारिक ज्ञानको लागि उपयोगी भएकोले यसलाई अनुसन्धानको कार्यमा उतार्न सक्नुपर्ने बताउनुभयो।
यसमा यो ट्रेनिङले तपाईको प्र्याक्टिकल नलेजले तपाईलाई तिखो पार्छन् र त्यसमा तपाईहरूको राम्रोसँग यहाँ सिक्नुभएको कुराहरू हैन। र अर्को कुरा, यदा कदा मान्छेले आफ्नो चिप पपुलारिटीको लागि यो गल्ती भयो, यसको यो कमेन्ट भयो भने त्यतातिर नलागेर प्र्याक्टिकली रूपमा तपाईहरूले राम्रोसँग अध्ययन गर्नुहोला र यसमा त्यो आफूले सिकेको ज्ञानलाई, प्र्याक्टिकल नलेजलाई आफ्नो कार्यक्षेत्रमा प्रयोग गर्नुहोला भन्ने तपाईहरूसँग धेरै आशा राखेको छु।
त्यसैगरी आयुक्त डाक्टर सावित्री गुरुङले सर्वसाधारणबाट गुनासा नआउने गरी चुस्त र पारदर्शी ढङ्गबाट अनुसन्धान अधिकृतहरूले कार्य सम्पादन गर्नुपर्दछ भन्नुभयो।
यो अब अहिले तपाईहरुले त्यो तालिम लिनुभयो, यसलाई चाहिँ वास्तविक अनुसन्धान गर्ने क्रममा प्रयोग गर्नुहोला अनि त्यसपछि अलिकति समयमै अनुसन्धान सिद्ध्याउनुहोला, प्रयास गर्नुहोला।
आयोगका सचिव डाक्टर राजन खनालले अनुसन्धान अधिकृतहरू सक्षम भएमा नै आयोगको काम कारबाही प्रभावकारी हुने बताउनुभयो।
र हामीले अपेक्षा के गरेका छौँ भने अनुसन्धान अधिकृत यो तालिम लिएपछि अनुसन्धान पद्धतिका बेसिक कुराहरू छुटाउँदैनन्, अनुसन्धानलाई परिपक्व बनाउँछन्, अनुसन्धानलाई निष्कर्षमा पुर्याउँछन्, अनुसन्धानलाई आयोग समक्ष प्रस्तुति गर्न सक्षम हुन्छन् र आयोगबाट भएको निर्णयलाई एउटा तहसम्म, मुद्दाको तहसम्म, अभियोजन गर्न सक्ने तहसम्म पनि लैजान सक्छन् र होइन भने त्यसलाई एउटा निष्कर्षमा टुङ्ग्याउन सक्छन् र त्यसको व्यवस्थापन गर्न सक्छन् भन्ने उद्देश्य नै यो तालिमको हो।
कार्यक्रममा सहभागीहरूको तर्फबाट उपन्यायाधिवक्ता शम्भु गौतम र शाखा अधिकृत गायत्री वाग्लेले तालिममा सिकेका सिपलाई व्यवहारमा उतार्न प्रयत्न गर्ने बताउनुभयो। सो कार्यक्रमको उद्घाटन बुधबार आयोगका सचिव डाक्टर राजन खनालले गर्नुभएको थियो।
3 दिनसम्म चलेको उक्त अभिमुखीकरण कार्यक्रममा आयोगको गठन, सङ्गठनिक स्वरूप, काम, कर्तव्य र अधिकार तथा आयोगको पदाधिकारी र कर्मचारीको आचार संहिता विषयमा सहसचिव कालीप्रसाद पराजुली, प्रारम्भिक र विस्तृत अनुसन्धान प्रक्रिया विषयमा सहन्यायाधिवक्ता शङ्कर खत्री, अनुसन्धान प्रतिवेदन तयारी र निर्णय तथा अभियोजन पत्र लेखन सम्बन्धमा सहन्यायाधिवक्ता हरिप्रसाद जोशी, अनुसन्धान सम्बन्धी सूचना सङ्कलन, सम्प्रेषण, सूचना प्रसारण विषयमा सहसचिव दीर्घराज मैनाली र सार्वजनिक खरिद अनुसन्धान सम्बन्धी सुई रविन्द्रनाथ श्रेष्ठले प्रशिक्षण दिनुभएको थियो। त्यसैगरी सहसचिव बालकृष्ण घिमिरेले कार्यस्थलमा हुने तनाव व्यवस्थापन विषयमा, सहन्यायाधिवक्ता मुरारी प्रसाद पौडेलले अभियोजन गर्दा देखिएका समस्या र सुधारका उपायहरू विषयमा, सहसचिव विष्णुप्रसाद पोखरेलले उजुरी उपरका समग्र चरणका विषयमा र प्रहरी नायब महानिरीक्षक उत्तम कुमार कार्कीले प्रस्तुति कलाका विषयमा प्रशिक्षण दिनुका साथै आयोगको सूचना सङ्कलन र अन्य प्राविधिक विषयमा जानकारी गराइएको थियो। तालिममा विभिन्न तहका कर्मचारी र अनुसन्धान अधिकृत गरी 34 जनाले भाग लिएका थिए।